भनिसके पछाडि ब्रह्माजीले सिकाउनु भएछ, त्यही नारायण बोल बा, नारायण बोल्यो भने चाहिँ के हुन्छ, जीवनको मुक्ति हुन्छ भनेर नारायण नाम सङ्कीर्तन गर्नको निम्ति प्रेरित गर्नुभयो। हे हरि नारायण नारायण भज परनी, नारायण नारायण भज परनी, यो जीवन मरेपछि हुन्छ खरानी हो।
नारायण नारायण भज परानी,
हरि यो जीवन मरेपछि हुन्छ खरानी।
ओ नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी हो। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
शम्भु।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ
खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। जय भोलो नारायण भगवानको आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको
जय हो। जय जय हो।
अब यो खण्डमा भगवानको मोहिनी अवतार समुद्र मन्थन सम्बन्धीको आख्यान मोहिनी प्रसङ्गवश। आज मोहिनी एकादशी, आज मोहिनी अवतारको कथन र गथन बल्ल भन्न पाइयो है। ठ्याक्कै प्रसङ्गले एकादशी नै आजै बेलुका कृष्ण जन्म, कस्तो मिलेको संयोग होइन त। आज चतुर्थ दिवस बेलुकी सत्रमा कृष्ण जन्म। अहिले मोहिनी एकादशी, मोहिनी भगवानको नारायणको मोहिनी अवतारको अंशको व्याख्या गर्दै त्यसै गरिसके पछाडि सबै देवताहरू साह्रै चिन्तित हुनुभयो। नारायणको अंशमा जानुभयो, गइसके पछाडि फेरि हुँदै भएन, के गर्ने कसो गर्ने होला भन्दा बाबु चिन्ता नगरे एउटै विकल्प छ। यो चराचर जगत मुक्ति बनाउनको निम्ति, आफ्नो मनमा शान्ति गराउनको निम्ति एउटै विधि छ। त्यो भनेको के हो त भन्दा पहिला कनामा शत्रुसँग आफूले जित्न सकिन्न भने पहिला कनामा आफू सक्षम बन्नु, सामर्थ्य थप्नु। धेरै ज्ञानीले म यति पढेको छु भनेर विद्वान बन्छ भने त्योभन्दा धेरै पढ्नु, अनि बल्ल ओहो हजुर खासै मलाई त त्यति ज्ञान छैन भन्नु, चुप लाग्छ ऊ, बुझ्नुभयो नि। अलिअलि भएको मान्छे हो फेरि पतर पतर गर्ने त्यसै। धेरै ज्ञान भएको मान्छे त अर्कासँग अरूको अगाडि अर्काको बदनाम गर्न पाए हुन्थ्यो भन्ने जान्दैन, मेरो कसैले गरे के हुन्थ्यो भन्ने बुझ्छ क्या। त्यो भएर ज्ञान धेरै भइसके पछाडि उस तहमा हुन्छ, एउटा तहमा, जस्तै सागरको ठुलो पानीको पानी, सागरमा पानीको पानी हुन्छ, धेरै पानी भए तापनि सागरले त्यो आवाज निकाल्दैन क्या। कहिले टाढा टाढा हावाले हानेछ भने छाल्देला। त्यो खोलामा पानी थोरै हुन्छ, सो गरेको हुन्छ, तल खोलो छोसायो भने डाँडाको टुप्पामा सो गरे सुनिन्छ, त्यो पानी यति हुन्छ फेरि जाने होइन त। त्यो भएको हुनाले धेरै ज्ञान हुनु भने पनि त्यसले के दिन्छ त भन्दा शालीनता भद्रता दिन्छ। त्यही खण्डमा ए बाबा तिमीले पहिला कनामा शक्ति सञ्चय गर, शत्रुसँग के गर्नु त भन्दा पहिला कनामा मिल्नुभन्दा पहिल्यै बुद्धि लगाउनु पर्छ। बुद्धि लगाइयो भने बुद्धिले जितिन्छ बा शक्तिले जित्ने होइन। अहिले तिमीभन्दा शत्रुहरू के छन् त भन्दा बलवान छन्। जब कनामा शत्रुसँग पहिला मिल्ने अनि निल्ने अरे होइन, हामीले सुनेको कथा सुन्न छैन, शत्रुसँग पहिला मिल्ने अनि निल्ने थाहा छ? थाहा नपाए आज थाहा पाउँ। एकपटक के भएछ त भन्दा एउटा ठुलो घ्याम्पो रहेछ क्या, मदिराको घ्याम्पो है, मदिराको घ्याम्पो रहेछ, ठुलो घ्याम्पो। मुसो यसो चुचुर चुचुर गर्दै जाने बेला कता प्वालबाट त्यहाँभित्र गएछ, आधा जति भएकोमा गएर डुब्यो। चेचे चेचे गर्छ। अब मुसाको आवाज कसले सुन्ने कसले बुझ्ने, कतै करायो होला भने घरका साहुले थाहा हुने कुरो भएन। मुसाको आवाज ठ्याक्कै थाहा भयो भने फेरि बिरालोले गएर माथिबाट हेर्छ, ठुलो डडमको माथि मुखतिरबाट गएर हेऱ्यो बिरालाले, म्याउ भन्छ। अब मुसोले बुद्धि लगाउन थाल्यो, यो भगवान् बिरालो आयो, यो त मेरो काल हो, तर काललाई पनि जित्न सकिन्छ भने प्रयत्न चाहिँ गर्नुपर्छ है भनेर मुसोले बुद्धि लगाएछ। के गर्यो त भन्दा, आज जसै गरेर म यहाँ बसेको छु, केही समयमा म कुहिएर सडेर मर्छु, अब यसैसँग मित लाउँछु भन्ने चाहिँ बिरालोलाई। तल बसेर एउटा दुईवटा हातले ख्याउँदै ख्याउँदै ए बिराला दाइ भन्छ है, आजसम्म डराउँथ्यो, अहिले त के भन्छ, म्याउ भन्छ। हो अँ हो, मलाई तपाईँले खानुहोस्। हे बिराला दाइ, आजसम्म जिन्दगीमा त कति कपडा काटिदिएँ, कति चामलका थैला काटिदिएँ, कति दुःख गरेँ, ओहो संसारमा धेरै पाप गरेँ मैले, साह्रै पाप गरेर हेर्नुहोस् त पापको कुण्डमा बगेको। ठिक छ, अब यो जिन्दगी यसै पनि मर्ने भइहाल्यो, यो मेरो शरीर तपाईँलाई आहारा दिएर एउटाको पेट भरेर भए पनि पुण्य गरेर मर्न चाहन्छु, मलाई हजुरले खाइदिनुहोस्, बिन्ती छ खाइदिनुहोस्, आजसम्म तपाईँसँग डराउँथेँ, यो शरीर तपाईँलाई नै मैले अर्पण गर्छु भन्छ मुसोले। अनि माथिबाट बिरालोले भन्छ म्याउ भन्दै भन्छ, ए कसरी खाने हँ तँलाई, म तल आएँ भने म पनि डुब्छु, माथि आउन सक्दिनँ। बाक्लो लेदो त्यो मदिराको घ्याम्पोमा लुकिया छ, झरेको छस् त। ए छोडिदिनुहोस्, चिन्ता नगर्नुहोस्, तल गएर फेदोबाट अलि ठुलो प्वाल खोल्नुहोस्, यो जहाँबाट बगेर जाने तरल न हो, यो सबै बगेर जान्छ, म त्यही प्वालबाट निस्किन्छु, मलाई खानुहोस्। मर्नुभन्दा अगाडि एउटा धर्म गर्छु मैले, मेरो यो शरीर तपाईँलाई आहाराको रूपमा सुम्पेर मर्छु, बिरालोले भनेछ, अर्थात् मुसोले बिरालोलाई भनेछ। यो हो कि क्या हो, साँच्चै हो? मलाई खाना दिन्छस्? दिन्छु भनेको किन नदिनु, मर्ने बेला मान्छेले झुट बोल्छ, मेरो यसै मर्ने प्राणीले झुट बोल्छ, यसै पनि मेरो आयु सकिन लागिसक्यो, तपाईँले मलाई नखाए पनि म यसै सडेर कुहिएर मर्छु भने तपाईँको आहारा त बन्छु नि केही नभए पनि भन्यो। ओहो राम्रै भन्यो क्या भन्ने भयो। बिरालोले विश्वास गरेर तल गएर नङ्ग्राले कोतरेको छ, दाँतले कोतरेको छ, प्वाल खोल्न थाल्यो। प्वाल खोल्न थाल्यो, सानो प्वाल खोल्यो, माथि आएर म्याउ भन्छ, अलि ठुलो खोल्नुहोस् न, यो बगेर जान्छ, नत्र म मरेँ भने सिनो भए त तपाईँले पनि खानुहुन्न नि भन्छ। अलि ठुलो खोल्यो, अझै अब प्वाल खोलिसके पछाडि झन् दाँतले टोकेर अलि ठुलो बनायो, सबै बगेर गयो। त्यो सानो प्वालबाट बिरालो छिर्न सक्दैन, फेरि माथि जान्छ, म्याउ गर्छ, हेर्छ, बग्दैछ बग्दैछ, सकिन्छ है, रुक्नुहोस् रुक्नुहोस् भन्छ उसले। सबै बगेर सकिसके पछाडि मुसोले छर्र पारेर आफूमा लगाएको त्यो मदिरा टकटक्याउन थाल्यो भित्रै, ड्रमभित्र यताउता हिँड्न थाल्यो। तत्पश्चात तलबाट हेर्छ, बाहिर आइज तँलाई मैले खान्छु भन्छ बिरालोले। अब प्वालभित्र आफू जान सक्दैन, माथि गएर फेरि माथि मुखमा गएर हेर्छ, ए बाहिर आइज भन्छ, रुक्नुहोस् म आउँदैछु। फेरि भित्रबाट बाहिर जाने बेलामा त्यही प्वालबाट खुर्र निस्केर प्वालभित्र मुसो गएर बस्यो बाहिर है, त्यो घरको त्यो दिवालको त्यो पर्खालको प्वालभित्र मुसो गएर बसेछ। बिरालोले हेर्छ डढमभित्र मुसो छैन, ए कहाँ गइछ? प्वालभित्र मुसो चेचे गर्छ उता। ए तैँले मलाई खान दिन्छु भने होइन, के भन्छ फेरि अब मुसोले, होइन तैँले मलाई खाना दिने भनेर त्यत्रो दुःख गरेर मैले ड्रम प्वाल पारेँ होइन, कहिले कति बेला भन्छ फेरि। अघि हेरेर मेरो हातका नङ्ग्रा छैन नि, दाँत अगाडिका दुईटा दाँतै खसिसके भन। ए हो र, साँच्चै हो, तैँले झन् धरो धर्म भनेका थिइस्, हो साँच्चै हो भन्दा हो। कति बेला भन्छ फेरि अझै अघि नै ए त्यो म ड्रमभित्र भएको बेलामा भनेर, अँ हो ड्रमभित्र भएको बेलामा तैँले मदिरामा डुबेको थिइस्, म यसै मर्छु, मर्नुभन्दा अगाडि यो मेरो प्राण मेरो शरीर तपाईँलाई आहारा बनेर भए पनि धर्म गरेर मर्छु भने होस्, त्यो भएर तँ बाहिर आइज, तँलाई मैले खानुपर्छ। अब मुसोले भन्छ, ओहो बिराला दाई, त्यो मदिरा खाएको बेलामा मतिभ्रष्ट भएको बेला के बोले के बोले भो, मलाई माफी गरिदिनुहोस् भनेर पुवालैभित्र बस्यो। अब बिरालोको दाँत पनि फुस्क्यो, नङ्ग्रा पनि फुस्क्यो, फुस्क्यो फुस्केन। हो बुद्धिले काम गर्यो गरेन, मदिरा खाएको बेला बुद्धि लाटो भयो, के भयो, बौलायो होला, के बोले बोले भनेछ। त्यस्तै हे देवता हो, तिमीले के गर त भन्दा पहिलाको नाममा दैत्यहरू अहिले परास्त गर्छन्, दैत्य बहुत शक्तिमान छन्, अत्यन्तै भयङ्कर शक्तिमान छन्। त्यस कारणले पहिलाको नाममा दैत्यहरूसँग मिल, राक्षसहरूसँग मिल, अनि तिमी समुद्र मन्थन गर भनेर भन्नुभयो। समुद्र मन्थन गर। समुद्र मन्थन गरिसके पछाडि समुद्र मन्थन गरिसके पछाडि के हुनेछ त भन्दा अमृत निस्कनेछ। अनि अमृत खाने बेलामा चाहिँ तिमीले अमृत खाऊ, उनलाई अमृत खान नदेऊ। त्यति भइसके पछाडि अमृत खाइसकेपछि अजर अमर भइन्छ, तिम्रो आयु बढ्छ, कसैले पनि तिमीलाई मार्न सक्दैन, ततपश्चात तिमीले युद्ध जित्छौ भन्दा ओहो ठिक भन्नुभयो भने दैत्यसँग गएर मिल्न थाले। हे दैत्य हो, तिम्रो राजा बन्यौ भइहाल्यो, ठिकै छ, हामी नोकरै भयौँ, आइजाऊ अब समुद्र मन्थन गरेर अमृत निस्कन्छ, अमृत खाउँला। ए हो, राम्रै भने क्या हो? अँ हो। अब क्षीर सागरमा लिएर गए मन्दराचल पर्वतलाई उचालेर देवता दैत्य मिलेर ठुलो पर्वतलाई लिएर गए। गइसके पछाडि अब त्यो मदानी बनाए, मन्दराचल पर्वत मदानी भयो। बासुकी नागलाई नेती बनाए। हुन त अहिले नेती मदानी भने नि थाहा पाउन्न होला, यतिसम्मले थाहा पाउलान् है। नेती भनेको त्यो डोरी तान्ने घर घरबाट मै पार्नेवाला नेती, त्यो क्षीर सागरमा लिएर गएर मन्दराचल पर्वतलाई राखे, त्यसलाई मदानी बनाए। अनि घर घर पार्न थाले। घर सिधै घर सिधै जाने बेलामा तलबाट सागरमा त हिलो हुन्छ लेदो, तल भाँसिन थाल्यो। अब दैत्य निस्केर जान्छन्, भगवान् अमृत उलाएर खाम्ला र दैत्यलाई जितौँला भनेको पहाडै भाँसिन थाल्यो। धुरु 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 रुन्छन्, धुरु धुरु रुन थाले देवताहरू। रोइसके पछाडि भगवान् नारायणलाई पुकार गर्न लागे। भगवान्ले भन्नुहुन्छ चिन्ता नगर, चिन्ता नगर, कच्छप अवतार कुर्म अवतार बनेर आउनुभयो। कुर्म भनेको कछुवा, कछुवा बनेर तल आफ्नो ढाडमा मन्दराचल पर्वत राख्नुभयो। त्यो दैत्यहरूलाई थाहा छैन, ढाडमा राख्नुभयो भने मै पारे जस्तो गरे। गर्दा गर्दै कालान्तरमा देवताहरूले टाउकोतिर छोपेका थिए, दैत्यहरूले पुच्छुर छोपेका थिए। घरसिँदै जाने बेलामा त्यो बासुकी नागलाई के भएछ त भन्दा घर्षणले गर्दा विष निस्केछ। देवताहरू धेरै धेरै देवताहरू त्यही उसकेबाट मुखबाट अग्नि ज्वालाबाट जलेर भस्म हुन थाले। ए बुद्धि लगाए, बुद्धि लगाए भन्छन् भगवान्ले फेरि। त्यसो पछाडि हामीलाई टाउको तँलाई पुच्छर, हामीलाई टाउको तँलाई पुच्छर भन्न थाले फेरि दैत्यलाई। ए तिमीले टाउको छोप्ने, हामी टाउको छोप्छौँ भनेर दैत्यहरू आए, राक्षसहरू। उनले टाउको छोप्ने बेलामा आधा जति दैत्यहरू त्यति आगोमा जलेर भस्म भए। अब हामी यसो गर्दैनौँ भनेका थिए, साह्रै चिन्ता आइलाग्यो। त्यतिकै खण्डमा साह्रै पिर पर्यो, के गर्ने कसो गर्ने होला भनेर धुरु धुरु देवताहरू रोइराखेको बेलामा साम्ब सदा शिवजीलाई बोलाउनु पर्छ। शिवजीलाई बोलाइयो भने चाहिँ भोले बाबाले के गर्नुहुन्छ त भन्दा विषै पान गरिदिनुहुन्छ, चिन्ता नगर, यो विषका कारणले जलेर मरेका हुन्, विष पान भोले बाबाले गरिदिनुहुन्छ भनेर भोले बाबाको पुकार गर्न थाले। हे हरे, उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको,
शिवजीको उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको। उनै शिवजीको
उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्र,
बाघको छाला नाकको माला चन्द्रमाको टिको। हरि बाघको छाला नाकको माला चन्द्रमाको टिको।
छाला नाको माला चन्द्र,
हरि बाघको छाला नाकको माला चन्द्रमा।
बाको छाला नाको माला चन्द्रमाको टिको।
हरि उनै शिवजीको उनै शिवजीको कम्मरुमा डामरु चन्द्रमाको टिको। उनै शिवजीको उनै शिवजीको कम्मरुमा डामरु चन्द्रमाको टिको। लौ उनै शिवजीको उनै शिवजीको कम्मरुमा डामरु चन्द्रमाको टिको।
शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमा कोटीको, हरि कम्मरुमा डमरु चन्द्रमा कोटीको।
जय बोलो आनन्दकन्द भगवानको, साम्ब सदाशिव भगवानको।
जय जय हो, जय हो।
भोले बाबालाई पुकार गरिसके पछाडि भोले बाबा आउनुभयो। त्यो विषपान गरेर अत्यन्तै अत्यन्तै मूर्छा परे जस्तो हुनुभयो र भोले बाबा निदाउनु भयो। विषपान गरिसके पछाडि के गर्नुभयो, कोही कोही मदिरा खाएर ढल्छन् एकदम सुते ढलक्कै, कोही बरबराउँछन् त्यसै फतताउँछन्, कोही चाहिँ निदाए ढलक्कै धतुरो खायो भने। त्यस्तै भोले बाबाले जब विषपान गर्नुभएको थियो नीलकण्ठ हुन पुग्यो, घाँटी निलो बन्न पुग्यो। अनि भोले बाबाको नाम नीलकण्ठ बन्न पुग्यो, नीलकण्ठ है। विष गएर घाँटीमा अड्डियो। समय बित्दै गयो, कालान्तरमा गएर लौ त नि अब हामीले समुद्र मन्थन गर्नुपर्छ, के गर्ने कसो गर्ने भन्दा पहिला कनामा समुद्र मन्थन तयार भयो। समुद्रबाट विभिन्न विभिन्न स्वरूपहरू निस्कन थाले। कालो कालो एउटा विष निस्कियो, त्यसलाई निषाद भने त यति बस भने। विभिन्न चिजहरू निस्किँदै गए। कालान्तरमा गएर अमृत निस्किन पुग्यो। अब अमृत निस्किने बेलामा धन्वन्तरी अवतार, धन्वन्तरी बनेर भगवान्ले अमृत लिएर आउनुभयो। अब यो अमृत कसले बाँड्ने होला भन्ने बेलामा के गर्ने कसो गर्ने होला, भगवान् नारायण। अब यो बाँड्ने कसले भन्दा दैत्यहरूले खाए पनि भगवान् आजसम्म गरेको कर्म त्यत्तिकै गयो भन्दा यसमा छल गर्नको लागि छलिया विष्णुभन्दा अरू कोही पनि छैनन्। साह्रै जानेको छ यो विष्णुले है, धेरै जानेका छन् विष्णुले। त्यो भएको हुनाले विष्णुलाई बोलाउनु पर्छ भन्ने ज्ञान भयो। भगवान् नारायणलाई पुकार गरे। भगवान् नारायण चिन्ता नगर बाबा, म सुन्दर युवतीको रूपमा आउँछु, संसारलाई विभ्रमित गराउन सक्ने यही छोरी मान्छे हो जात। झलक्क यसो यसो हुन्न कि गरेर मसक्क मस्कियो भने छोरो मान्छे भतक्कै त्यसै होइन त। प्लेनमा गयो त्यही चिरिच्याट्ट परेर लिपस्टिक लाएर प्लेनमा त्यही बसेको छ। ब्याङ्कमा गयो रिसेप्सनमा त्यही छोरी मान्छे चिरिच्याट्टै है। अरू त अरू महोत्सव लाउने बेला पनि जलपरी भनेर लिएर आएछन् ए है, जहाँ ततै। अब जलपरो हुँदै रहन्छ फेरि, अब जलपरो चाहियो भन्नु पऱ्यो होइन त। जलपरी भनेको छ नि त्यही छोरी। यो छोरी मान्छे भनेको के हो त भन्दा, छोरी मान्छे भन्नुभयो को त भन्दा भगवान् नारायण मोहिनी भन्नुभयो। अति सुन्दर रूप धारण गरेर सँगसँगै आउनुभयो, त्यो अर्थात् अमृतको घैँटो समातेर आउनुभयो मोहिनी रूप लिएर। मोहिनी भनेको मोहन गर्ने, मतीलाई आफूसँग आकर्षण गर्ने, मतीलाई जसै गरेर आकर्षण गर्न सक्ने है मोहिनी। अमृतलाई लिएर आउनुभयो। त अमृत पान कसलाई गराउने भन्ने बेलामा अब देवताहरू यो कसले समातेको, पहिले मैले खान्छु भन्छन्, उता देवताले, दैत्यले मैले खान्छु भन्छन्। अब फकाउन थाले यसो, ए भन्छन्, के भन्छन् त भन्दा, ए किन झगडा गरेको, हँ मैले बाँडेर दिन्छु भनेको छु त, होइन पहिले हामीले खाने भन्छन् देवताले। रुक एकछिन रुक। अब गएर दैत्यलाई फकाउन थाल्ने, ए सुन त, सुरुमा खानेलाई हातमा चिसो चिसो लगाइदिने, त्यही चाटेर खान्छ, पछि बचेको सबै तिमीहरूले खान पाउँछौ, भाँडाइदिए भने पनि मैले दिन्छु। त्यहाँबाट हामीलाई आफैले बाँडिदिए भने पनि तिमीहरूलाई थोपा थोपा पनि पर्न सक्छ, तुरुक्क तुरुक्क पनि पर्न सक्छ है भनेर भनिन्। त्यति मात्र कसरी विश्वास गरे, चुप्प लाग न, मैले जानेको छु, यिनी देवतालाई त कहाँ जिताएर हुन्छ, राजा तिम्रै छन्, तिमीहरूकै राज्य चल्या छ, म त हुँ माथिको अप्सरा हो नि त, स्वर्गको अप्सरा, चिन्ता नगर न, मैले तिमीलाई चुप लाग कि अहिले थाहा पाउँछन् भनेर मसको पारेको थियो, हो कि क्या यति राम्रीले भनेपछि त भन्छ। फेरि सबैले त्यसरी भने, ल यता दैत्यभरिको लाइन लाग, सबै लाइन लाग, यता देवताको लाइन लाग, अझै भन है दैत्य हो, सुरुमा तिमीले खाने हो भने भन, नै पर्दैन हामीलाई, हामीलाई अन्तिममा भन्न थाले। अन्तिममा सबै खाने हो हामी त। हँ, कहिले कहिले कुराउनी पकाएर खाने बेलामा, खिर खाने बेलामा त्यो पछाडि लोप्रो खाँदा मिठो हुने होइन। धेरै छोराछोरी हुँदा त हाम्रो पर्थ्यो, पहाडमा कुँडेमा आमाले कुराउनी बनाउने, 6-7 भाइ 8 भाइ भएन, 5-6 भाइ घरमा भइरहने, आज मेरो पालो भोलि अर्का पालो, 2 दिन बिराएर कुराउनी कोर्ने होइन, मेरो पालो भने कुराउनी खाने पालो कुरेर बसिन्थ्यो, त्यो भैँसीको दुध तताउने कुँडे है। हामी त्यसो गर्थ्यौँ गाउँघरतिर, कसैको दही खिर खाने औँसीमा दुध ल्याएर दिआयो भने दैची राख्न दिआयो भने चाहिँ त्यही कुँडेको त्यो नघोटेर अर्थात् नकोरेर त्यही दुधै गनाउने हुन्थ्यो है। त्यो बेला बेलामा गरेर खाइयो भने त्यो मिठो पनि हुने भयो, कुराउनी पनि हुने भयो, त्यो कुँडे पनि सफा हुने भयो, राम्रो हुने भयो। त्यसै गरेर मोहित पारिन, अति मोहित गराइन् दैत्यहरूलाई। ल हवस् ठिक छ। त्यति भनिसके पछाडि अब त्यो दैत्य र देवताहरू यसो छचल्काएर क्या, त्यो छचल्क्याएर यसो तान्ने, यता तान्ने र यता तान्ने गरेर छचल्किने बेलामा पानी पहिला काना चोएछ, थोपा चोयो। बुझ्नुभयो? सुन्नुहोस् है कति राम्रो कथा छ। देवताले र दैत्यले होइन हामीले खान्छौँ हामीले खान्छौँ तान्दै थिए, च्याप पाएर उसले नारायण भगवान्ले मोहिनी रूप धारण गरेर आएर सुन्दर स्त्री बनेर घैँटो चाहिँ छोप्नु भयो, ल्याउ मैले बाँड्छु भन्नु। तान्ने बेलामा थोपा छोइयो, एउटा थोपा उहाँ कहाँ भारतको कुम्भ मेला प्रयागराज त्यहाँ, अर्को यहाँ देवघाटमा, उहाँ पर बरा क्षेत्रमा, त्यसै गरी यता पर धेरै धेरै ठाउँमा जहाँ जहाँ थोपा चोइयो नि छचल्केर, माथि स्वर्गलोकमा गरेका कर्महरूको छचल्केर जहाँ चोइयो त्यहाँ चाहिँ कुम्भ मेला लाग्ने प्रचलन छ है। कुम्भ मेला रिडीमा देवघाटमा। त्यो भएको हुनाले हामीले माघ महिनामा स्नान गर्न गइन्छ देवघाटमा है, माघ स्नान गर्न गइन्छ। कुम्भ मेला, पूर्ण कुम्भ मेला, 12 वर्षमा लाग्ने कुम्भ मेला, 2 वर्ष कि 3 वर्ष, 3 वर्ष, 3 वर्ष अगाडि चतरामा, सुनसरी चतरामा एक महिना कुम्भ मेलाको प्रवचन गरेर बस्यो। त्यो 12 वर्षमा कुम्भ मेला लाग्ने, पहिलोचोटि त्यो ठाउँमा गएर प्रवचन भन्न पाएको, एक महिनासम्म आनन्दले कथा भनेर बस्न पाइयो। कति आनन्द, सौभाग्य, धेरै रमाइलो है। अब यतातिर पनि कुम्भ मेला कतै लगाउने गरे हुन्थ्यो है, यतातिर पनि ज्ञानीजन छन्, साधुजन छन्, सबैले एउटा प्रथा चाहिँ आएको छ। दाङ धारापानीमा यज्ञ गरियो, आरती गर्ने भनेर शृङ्गारिक आरती 3 वर्ष अगाडि, यद्यपि 2075 सालमा गरियो दाङमा आरती चाहिँ, स्कुलमा महायज्ञ गर्दा धारापानीमा यज्ञ गरियो। यज्ञ गरिसकेपछि उधुम भयो, यहीँबाट पनि गाडी लिएर गयो कि आजभन्दा 3 वर्ष अगाडि त्यहाँ आरती उधुम मचायो त्यसले। त्यस पछाडि निरन्तर रूपमा हरेक वर्ष साउनमा त्यहाँ आरती हुन्छ, शिवकथा गाथा गाइन्छ। यति आनन्द लाग्छ हृदयमा। जस मैले मेहनत मात्रै नभएर त्यो समितिसँग सहकार्य गरेर हामीले नेतृत्व लिएर जहाँ यज्ञ गऱ्यौँ त्यो यज्ञ लगातार भइराख्यो भने त साह्रै राम्रो हुन्छ नि। आफूले रोपेको बिरुवा फलिराख्यो भने मैले खान किन पर्यो है, अर्काले खाइ खानि त खाइराखेको छ नि, छैन त? मलाई फोन गरिरहन्छ हरेक साउनमा, गुरुदेव आउनु पर्यो भनेर है, गुरुदेव आउनु पर्यो भन्नुहुन्छ मलाई। अनि मैले के भन्छु त भन्दा, म अहिले पनि पशुपतिमा थिएँ, पहिले कहाँ थिएँ कता थिएँ, व्यस्त भइन भने आउला हजुर, अरू अरू गुरु हुनुहुन्छ उहाँहरूलाई पनि अवसर दिनुपर्छ भन्छु मैले है। त्यस्तै गरेर छचल्किएको जहाँ खस्यो त्यहाँ कुम्भ मेला लाग्यो र बचेको अमृतको घैँटो चाहिँ मोहिनी बनेर नारायणले च्याप्प समाउनु भयो। दैत्यभरि यता लाइन लागेका छन्, देवताभरि यता। फेरि दैत्यलाई भन्छ तिमीहरूले सुरुमा खाने हो भने भन है, फेरि खुसुक्क गएर पहिले कानभरि छन्, अह सुरुमा देवतालाई खुसुक्क गएर एउटा चाहिँ दैत्य गएर देवताको बिचको लाइनमा गएर ठुसुक्क बसेछ है, एउटा बसेछ। पहाडतिर खान्थे नि भतेर खाने बेला ए पाटाका डिलाभरि बस्यो, त्यो सालका टपरीमा खायो दाल र भात आनन्दले। तल माथिबाट दाल राखिदिएछन्, छिट्टो मुछे मुछ्यो, होइन भने तलबाट चोइएर सकियो। ए लाइनका लाइन भतेर खान बस्यो, रमाइलो हुन्थ्यो नि त तिनी पनि होइन हो। त्यसै गरेर बसेका, यता दैत्य यता देवता, हात थापेका छन्, दुईटा हात यसो गरेर थापेका छन्। देवतालाई थोरै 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 दिने बेला दिँदै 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 जानुभयो। अन्तिममा देवतालाई दिएर सकिसके पछाडि भाँडो पूर्ण रूपमा रित्तियो, अब शून्य केही छँदै छैन। नभइसकिसके पछाडि दैत्यले खाम्ला भन्दा अह छैन, देवताले खाए अझ अमर बने, दैत्यले खान पाएनन्, अब तिनको आयु क्षीण हुने भयो। देवताले खान लागेको बेलामा बिचैमा गएर बसेका थिए, को त भन्दा एउटा राक्षस बसेको थियो। त्यसलाई भगवान विष्णुले चक्रले वज्र प्रहार गर्नुभएको थियो, त्यो दुईटा फक्लेटा बन्न पुग्यो। अनि प्रभु मलाई नमार्नुहोस्, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु, म आफ्नो शक्तिले कहिले पनि कसैलाई परास्त गर्दिनँ, जे छ त्यसैमा साम्य भएर बस्छु भनेको हुनाले राहु र केतु भनेर आकाश मार्गमा गएर बसे। राहु र केतु दुईटा गएर त्यसरी भएका हुन् है। राहु र केतुलाई छाया ग्रह भनिन्छ त्यस कारणले है, बुझ्नुभयो? कहिले राहु र केतुको ग्रहको दृष्टि आकाश मार्गमा त ग्रह चलेका छन् छैनन्, ग्रह ताराहरू छन् नि, हो, तिनी ग्रहको कुदृष्टि परेको बेलामा त्यो छाया तल पर्यो र त्यसको मुनिपट्टि कोही भर्यो भने त्यसको मति विभ्रमित हुन्छ। हिजोसम्म यो बाटोमा हिँड्दा कसैलाई केही भएको थिएन, अहिले मान्छे हिँड्ने बेला ल ल एकैचोटि चोरी फाइ भएर त्यहाँ ढल्यो, मान्छे के भयो कसो भयो भन्ने हुन्छ। हो, त्यो ग्रहको चक्र नमिलेको बेलामा त्यसको तलपट्टि भइयो भने कहिले कहिले त्यस्तो हुने गर्दछ है, कहिले कहिले। अनि त्यसलाई के हुन्छ त भन्दा झारफुक गर्ने, हवन गरेको विभूति लगाउने, त्यो लगाइसकेपछि प्रेतात्मा इत्यादिहरू आएकोलाई त्यसलाई साम्य बनाउने प्रचलन छ, हुन्छ पनि। दैत्यहरूलाई खुवाउनु भयो, खुवाइसके पछाडि अब के गर्ने कसो गर्ने होला, देवता र दैत्यको ठुलो ठुलो युद्ध हुन पुग्यो, साह्रै ठुलो युद्ध भयो। शुक्राचार्यले के गर्नु, अमृतकुण्ड लिएर जानुभएको थियो, बाण वज्र प्रहार गर्नुभयो, त्यो बाण भत्काइदिनु भयो। गर्दा गर्दा दैत्यले हारे, देवताले जितेर स्वर्गको राजा इन्द्र बन्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको। अब भोले बाबा आनन्दले ढल्केर निदाएका थिए, यसो आँखा खोल्छन् भन्दा त होइन सबै छैनन् कोही पनि, कता गए के हो भन्छन् है, के हो यहाँ खै कहीँ छ, अहिले त त्यत्र थिए, तानातान गरेका थिए, यता म त्यो सर्पको पुच्छर र टाउको तान्थे, विष मलाई खुवाए, खै कता गए भन्न थाले। त्यत्तिकैमा भोले बाबालाई भन्नुभयो, त्यो देवताले देखेर देखेकाले भने, ए यति राम्री मोहिनी आएकी थिइन्, तिनले त लट्ठै बनाइन्, दैत्यलाई खुवाइनन्, देवतालाई अमृत पान गराइन् र युद्ध जिताउन सफल भइन्। हे भगवान्, को आएको थियो मोहिनी बनेर भन्दा नारायण भगवान्। अब भोले बाबा के गर्नुभयो त भन्दा सँगै सँगै जानुभयो। अब गएर हे देवी हे पार्वती आऊ त बा, भगवान् नारायणलाई भेट्न जाउँ भनेर भनेछन्। भोले बाबा पार्वतीलाई लिएर नारायणलाई भेट्न जानुभयो। भगवान् हरिओम, ओहो महादेव प्रणाम प्रणाम, मिलन भयो। भेटघाट भइसके पछाडि एउटा बिन्ती बिसाउन आएको, हजुर हजुर साह्रै मोहिनी बन्नुहुन्छ अरे, सुन्दर स्त्री बन्नुहुन्छ अरे। यता भन्छन् भन्दा छोरा मान्छे छोरी, हाम्रो पहाडतिर भन्छन् लाखे गैरी गाई जात्रा के गर्ने भन्छन् नि। त्यति बेलामा छोरा मान्छेले साडी लगाएको छ, छोरा मान्छेले कुर्ता र सुरुवाल लगाएको छ, छोरी मान्छे बनेर हिँड्छन् नि। हो त्यस्तै तपाईँ साह्रै राम्रै बन्नुहुन्छ अरे, हजुरलाई हेर्न मन छ क्या, हजुर बिन्ती छ हजुर दर्शन पाऊँ, बिन्ती छ हजुरको त्यो मोहिनी दर्शन मैले पाऊँ हजुर भनेछन् भोले बाबाले। ए होइन के भन्नुहुन्छ हौ तपाईँले? साँच्चै हो प्रभु, हजुरले जे भन्नुभयो त्यही माने मैले विषपान गर्नुहोस् भने विषपान गरिदिएँ, तर मेरो यति बिन्ती मानिदिनुहोस् भन्दा कतै तपाईँ विभ्रमित त हुनुहुन्न, म जितेन्द्रिय, म देवादिदेव महादेव, म त्यस्तो विचलित हुँदै हुन्न, ढुक्क हुनुहोस् भनेछन्। ए ल त्यसो भए ठिकै छ। त्यत्तिकै खण्डमा नारायण भगवान एकैछिनमा मोहिनी बन्नुभयो, सुन्दर मोहिनी बन्नुभयो, मोहिनी बन्नुभयो। आँखा बन्द गर्नुहोस् त भनेर आँखा बन्द गर्नुभएको थियो, आफूले मोहिनी रूप प्रकट गर्नुभयो। शिवजीले हेर्ने बेलामा झल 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 आकार भएको, ताता छैया पाउजु बजाउने, कति राम्रो श्रृङ्गारले भरिपूर्ण भएको हो, सुन्दर अति सुन्दर, ब्रह्माण्डको त्योभन्दा अर्को सुन्दर केही पनि छैन भन्ने जस्तो सुन्दरी मोहिनी रूप देख्नुभयो। भोले बाबाले नारायणको मोहिनी रूप देख्नुभयो। देखिसके पछाडि ओहो देवी, तिमीलाई अँगालो हाल्न पाए हुन्थ्यो, तिमीलाई छुन पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो, आऊ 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 भन्दै छाइ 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 पाउजु बजाउँदै बजाउँदै ताता छैया बजाउँदै उता उता हिँड्न थालिन्। त्यत्तिकै खण्डमा भोले बाबा मोहिनीको पछि पछि लाग्नुभयो। मोहिनीको पछि पछि जानुहुन्छ भोले बाबा, अघि अघि मोहिनी छिन्, पाउजु बजाउँदै हिँडेकी छिन्।
कैलाशमा नि नारायण शिवजीको माला त नागैको लाल मोहनी। कैलाशमा नि नारायण शिवजीको माला त नागको लाल मोहनी। कैलाशमा नि नारायण शिवजीको माला त नागैको लाल मोहनी। कैलाशमा नि नारायण शिवजीको त्यो पसिना लाल मोहनी, हरि हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो, जय हो।
यसरी डुल्दै डुल्दै भोले बाबा मोहिनीको पछि लाग्नुभयो। मोहिनीले ताता छैया पाउजु बजाउँदै बजाउँदै गएकी छन्। पहाड पहाडमा हिँड्दै जाने बेलामा अर्थात् भोले बाबाको जहाँ जहाँ शक्ति पतन हुन पुग्यो, अर्थात् प्रिय शक्ति पतन जहाँ हुन पुग्यो त्यहाँ त्यहाँ साम्ब सदाशिवजीकै विभिन्न धाम भन्न पुगे। कालान्तरमा मोहिनी मलाई अँगालो हाल्न मन छ, आऊ न आऊ, आऊ न आऊ मोहिनी, आऊ न आऊ भन्ने बेलामा भोले बाबा साह्रै साह्रै आँसु बगाए, थाके भएर